nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल पौष 18 गते आइतबारदेखि 20 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादीमा अधिनायकवाद कायमै, फरक विचार राख्नेमाथि कुटपिट सुरु समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, माओवादी अधिनायकवादी विचार पार्टीको बैठकमा माइन्युट हुन थालेपछि उसको लोकतन्त्र प्रतिको लगाव स्पष्ट भएको छ। यसले शान्ति प्रक्रिया टुङ्ग्याउने र संविधान निर्माण गर्न उसको मनसाय छँदै छैन भन्ने पनि प्रष्ट गरेको छ। शान्ति र संविधानलाई प्राथमिकता दिनुपर्छ भन्ने विचार राख्नेहरूलाई भौतिक कारबाही र यता लोकतन्त्रवादी कसैले पनि स्वीकार गर्न नसक्ने गरी संविधानको अन्तर्वस्तुमा विवाद गरेर छलफल रोक्ने काम सँगसँगै सुरु भएका छन्। काङ्ग्रेस जनजागरण अभियानमा अख्तियारको निर्णय नै असंवैधानिक, कमाउ धन्दाको कारण रावलको प्रहरीमा चलखेल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आइतबार नै प्रकाशित छलफल साप्ताहिकले अब मुलुकले यो थेग्न सक्छ, भट्टराईलाई छेक्न दाहालको धम्की, काङ्ग्रेसमा प्रधानमन्त्रीको किचलो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विश्वासको मत लिने तयारीमा माधव नेपाल शीर्षकको समाचारलाई सोमबार प्रकाशित साँगु साप्ताहिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचारमा लेखिएको छ, प्रधानमन्त्री बनेदेखि नै एकपछि अर्को कीर्तिमान बनाउँदै आएका प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा दिएर पनि पुनः विश्वासको मत लिएर अर्को कीर्तिमान बनाउने चर्चा राजनैतिक वृत्तमा चल्न थालेको छ। प्रधानमन्त्री नेपालले राजीनामा दिएको पुस 16 गते ठिक 6 महिना पुगेको छ। नेपालको इतिहासमै सबैभन्दा लामो समय कामचलाउ सरकार चलाएर कीर्तिमान बनाएका प्रधानमन्त्री नेपाल अब बढीमा एक महिना भन्दा बढी नकुर्ने मनस्थितिमा पुगेको उनी निकटस्थ स्रोतले जनाएको छ। सोही पत्रिकाले एमालेका 8 भाइ अध्यक्ष बन्न कसिए, यादवलाई सभासदबाटै खुस्काउने प्लान, राजदूतको भोजमा नेता रमाए, मजदुरमा फेरि सुरु भयो मारामार, प्रहरीमा नातावादलाई प्रोत्साहन, उद्योगीका उम्मेद्वार आआफैमा अल्झिए, नागरिकद्वारा जनादेशलाई 13 करोडको मुद्दा, कान्तिपुर टिभीमा विजयलाई बाई बाई, नेता गुहार्ने जर्नेल थचकै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुडान काण्डका भ्रष्ट भाग्ने तयारी, घरज्वाइँ रुबेल चौधरी पनि नउम्कने समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, सुडान संयुक्त राष्ट्रसङ्घको शान्ति कार्यमा खटिएका नेपाल प्रहरीको टोली त्यहाँबाट जुनसुकै बेला फर्काइने भएको छ। उनीहरूको सुरक्षार्थ प्रहरी प्रधान कोषबाट खरिद गरेर पठाइएका सुरक्षा बन्दोबस्ती सामान पुराना र थोत्रा निकम्मा भएपछि प्रयोग हुन नसक्दा त्यहाँका विद्रोहीहरूबाट असुरक्षित हुन पुगेका प्रहरी टोलीलाई फिर्ता गर्ने बलियो सम्भावना भएको छ। यो घटनाले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा माटोमा मिल्दैछ भने प्रहरी कोषको 45 करोड रकममा खरिद गरिएका सामानमा 30 करोड भन्दा बढी लुटपाट मचाउने तत्कालीन गृहमन्त्री कृष्ण प्रसाद सिटौला, गृह सचिव उमेश मैनाली र ओमविक्रम राणालाई बचाउन ठूलो प्रयास भइरहेको छ। सोही पत्रिकाले मधेसवादी दलहरू चिरैचिरा, काङ्ग्रेसको राजनीतिमा थप भद्रगोल, काङ्ग्रेसले सरकार बन्न नदिने, काङ्ग्रेसले देउबालाई नदिने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बाबुरामलाई सिध्याउन सम्धिको सहारा, प्रचण्डको खतरनाक खेल शीर्षकको समाचारलाई मंगलबार प्रकाशित दृष्टि साप्ताहिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचारमा भनिएको छ, एकीकृत नेकपा माओवादीको पालुङटार बैठकपछि नयाँ शक्ति आर्जन गर्दै अघि बढेका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईको राजनीतिक भविष्य समाप्त पार्न पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खतरनाक खेल सुरु गरेका छन्। गत पुस 2 गतेको केन्द्रीय समिति बैठकबाट पारित अध्यक्ष दाहालले प्रस्तुत गरेको जनविद्रोहको कार्यदिशामा उपाध्यक्ष डाक्टर भट्टराईले नोट अफ डिसेन्ट लेखेपछि प्रचण्डले भट्टराईलाई सिध्याउने खेल सुरु गरेका हुन्। उच्च माओवादी स्रोतका अनुसार भारत प्रवास इन्चार्ज रहेका प्रचण्डका सम्धि टिभी पाठक मार्फत बाबुरामको राजनैतिक भविष्य समाप्त पार्ने षड्यन्त्र भइरहेको छ। सोही पत्रिकाले भ्रष्टलाई जोगाउन माफियाको दौडधुप, सुडान मिसन सङ्कटमा, प्रहरीमा काण्डै काण्ड, क्यासिनोमा माओवादी मोह, अख्तियार सचिव फन्दामा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अनमिनको म्याद थपिएन, थचारियो माओवादी, कुम्ल्याउने र कब्जा गर्ने रणनीतिले फेल खायो शीर्षकको समाचारलाई मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरणले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचार अनुसार हत्या, हिंसा, लुटपाट, डर, धाक, धम्की र त्रासको आतंकको जगमा उठेर माओवादीले आफ्नो आकार र औकातलाई ठूलो बनाएन, जंगलबाट सदन हुँदै राजनैतिक वृत्तमा एउटा ठूलो शक्ति र सशक्त पार्टीको रूपमा छलाङ मार्न पनि सफल भयो। तर अब उसको नेतृत्वको परख गर्ने बेला आयो तब माओवादी नेतृत्व एकपछि अर्को गर्दै आफ्नो पूर्व घोषित योजनाबाट पछि हट्न बाध्य भएको छ र बिरलै पछि असफलताको सामना गर्न परिरहेको छ। त्यसको ताजा र पछिल्लो उदाहरण हो अनमिनको म्याद थप प्रकरणमा भोग्नु परेको असफलता। सोही पत्रिकाले तमोलोमा फुटायो कसले, सुगत सर्वोच्चमा एयरबस कम्पनीले म्याद थप्यो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.